2082 साल असाेज 1 गते सूर्यले राशि परिवर्तन गरेर कन्या राशिमा प्रवेश गर्दै गर्दाखेरि अन्य ग्रहहरूको अवस्था मंगल तुला राशिमा, बुध कन्या राशिमा, गुरु बृहस्पति मिथुन राशिमा, शुक्र सिंह राशिमा र शनि मीन राशिमा, त्यसैगरी राहु कुम्भ, केतु सिंह राशिमा। यी ग्रहहरूको प्रभाव कुन राशिलाई कस्तो प्रभाव पर्दछ 2082 साल असाेज महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म ज्योतिष पूर्णचन्द्र रेग्मी। भिडियो सबै हेर्नुहोला, अत्यन्तै सटिक रूपले दिनेछु र साथीभाइलाई सेयर पनि गर्नुहोला। यो महिनामा सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। यस महिनामा आर्थिक पक्षमा सुधारको सङ्केत रहेको छ मेष राशिको लागि। नोकरी व्यवसायमा अवसर आउनेछ। त्यसै गरेर पारिवारिक जिम्मेवारीमा विशेष ध्यान पुर्याउनु पर्नेछ। मङ्गलको तुला राशिमा प्रवेशले सम्बन्धमा चाहिँ समाजन्यता, समझदारी ल्याउनु पर्नेछ भनेदेखि स्वास्थ्यतर्फ विशेष ध्यान दिनुहोला, पाचन प्रणालीमा र थकान हुन सक्छ। र यो महिनाको लागि तपाईँको लागि सबैभन्दा शुभ रङ रहेको छ रातो रङ। त्यसै गरेर अर्को रहेको छ वृष राशि। वृष राशिको लागि सूर्य कन्या राशिमा प्रवेशले सन्तानमा सुख प्राप्त हुनेछ। सृजनात्मक क्षेत्रमा प्रगति उन्नति हुनेछ। सृजनात्मक कार्यमा लाग्नुहोला। प्रेम सम्बन्ध अधिक बलियो बनाउनेछ। नयाँ योजना सफलतातर्फ उन्मुख हुनेछन् भनेदेखि तर खर्च नियन्त्रण गर्नुपर्ने हुनेछ, खर्च वृद्धि हुन सक्छ। शुक्र सिंह राशिमा भएकाले पारिवारिक प्रशस्त सहयोग मिल्नेछ। घर परिवार इष्टमित्रको सहयोगले तपाईँले आफ्ना कामहरू अगाडि बढाउन सक्नुहुनेछ र आफ्नो अर्धाङ्गिनी अथवा तपाईँको चाहिँ श्रीमानको पनि सहयोग प्राप्त हुनेछ। यो महिनामा तपाईँको सबैभन्दा शुभ रङ रहेको छ हरियो रङ। अर्को रहेको छ मिथुन राशि। गुरु तपाईँको आफ्नै राशिमा रहेको हुनाले बुद्धि विवेक निर्णय गर्न सक्ने क्षमता तपाईँको पक्षमा बढी हुनेछ, तपाईँसँग प्रशस्त हुनेछ। क्यारियरमा नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। परिवारमा केही विवाद आउन सक्छन्, त्यसमा विशेष ध्यान पुर्याउनु पर्नेछ। तर बुध कन्या राशिमा प्रवेशले चाहिँ तपाईँका ती समस्याहरूलाई, केही पारिवारिक समस्याहरूलाई सहज तरिकाले सुल्झाउन सक्नुहुनेछ। र स्वास्थ्यमा छाती सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ, अत्यन्तै धेरै ख्याल गर्नुहोला, चिसोबाट बच्नुहोला। यो महिनामा तपाईँको शुभ रङ रहेको छ पहेँलो रङ। अर्को रहेको छ कर्कट राशि। यस महिनामा यात्राको सम्भावना, साना कामहरूबाट धेरै फाइदा गर्ने सम्भावना, नजिकका साथीभाइ इष्टमित्र दाजुभाइसँगको सम्बन्ध सुधार हुने। त्यसै गरी आर्थिक पक्ष भने सामान्य रहनेछ। तपाईँको शनि मीन राशिमा भएकाले आध्यात्मिक चासो बढ्दै जानेछ, धर्मकर्ममा मन जानेछ। बुध कन्या राशिमा भएकाले लेखन अध्ययनका क्षेत्रमा चाहिँ अत्यन्तै राम्रो हुनेछ। विद्यार्थीको लागि पढाइ लेखाइ क्षेत्र शुभ भएर जानेछ र विदेश यात्रा गर्न चाहनेहरूको लागि विदेशको यात्रा पनि राम्रो रहेको छ। यो महिनामा तपाईँको सबैभन्दा शुभ रङ रहेको छ सेतो रङ। त्यसै गरेर अर्को रहेको छ सिंह राशि। वित्तीय क्षेत्र योजनामा चाहिँ तपाईँले चाहिँ सहजता अपनाउनु होला। वित्तीय क्षेत्रमा विशेष ख्याल गर्नुहोला। शुक्र सिंह राशिमा भएकोले आकर्षण, लोकप्रियता बढ्नको निमित्त तपाईँको चाहिँ यो समय अत्यन्तै राम्रो छ। राहु र केतुको प्रभावले तपाईँका पुराना साथीहरूसँगको सम्बन्धमा सावधानी अपनाउनु होला, कहीँ असमझदारी हुन नदिनु होला। आत्मविश्वासका साथ तपाईँले चाहिँ काम गर्दाखेरि उन्नति प्रगति गर्नको निमित्त यो महिना अत्यन्तै शुभ रहेको छ। पारिवारिक वैवाहिक जीवन मध्यम रहनेछ भनेदेखि तपाईँ आफूभन्दा ज्येष्ठ सदस्य गुरुहरूको आशीर्वाद धारणा गरेर अगाडि बढ्नुहोला। यो महिनामा शुभ रङ रहेको छ। यो महिना तपाईँको लागि सुनौलो रङ। त्यसै गरेर अर्को रहेको छ कन्या राशि। सूर्य अनि बुध कन्या राशिमै रहेको हुनाले यो महिना तपाईँको लागि ऊर्जावान हुनेछ, तपाईँको अनुकूल हुनेछ, तपाईँको पक्षमा निर्णयहरू हुनेछन्। नयाँ काम सुरुवात गर्न उपयुक्त समय रहेको छ। क्यारियरमा उच्च पदस्थ व्यक्तिहरूबाट तपाईँले साथ सहयोग सपोर्ट लाभ प्राप्त गर्नुहुनेछ। स्वास्थ्य बलियो रहनेछ भने प्रेम जीवनमा स्थायित्व आउने सङ्केत रहेको छ। यो महिनामा तपाईँले आफ्ना नयाँ कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। कुनै तपाईँका योजनाहरू छन् भने यो महिनामा तपाईँले चाहिँ अगाडि बढाउँदा राम्रो हुनेछ। यो महिना तपाईँको लागि शुभ रङ रहेको छ निलो रङ। त्यसै गरेर अर्को रहेको छ तुला राशि।
मङ्गल तुला राशिमै भएको हुनाले साहस बढ्नेछ, निर्णय गर्न सक्ने क्षमता प्रशस्त बढ्नेछ, तर घमण्डीपन, क्रोध बढ्नेछ, जसले गर्दा तपाईँलाई समस्यामा पार्न सक्छ। त्यसलाई नियन्त्रण गर्नुभयो भने, त्यो सही सदुपयोग गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। खर्च बढी हुन सक्छ, अत्यन्तै ख्याल गर्नुहोला र योजना बनाएर मात्रै तपाईँले खर्चमा चाहिँ अगाडि बढ्नुहोला। आध्यात्मिक क्षेत्र, सामाजिक कार्यमा तपाईँको मन जानेछ र सम्बन्धमा पारदर्शिता राख्नुहोला। अत्यन्तै आवश्यक कुराहरू मात्रै बोल्नुहोला, बोलीलाई नियन्त्रणमा राख्नुहोला। आफन्त, इष्टमित्र र चाहिँ गुरुहरूको आशीर्वादले अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। यो महिनामा तपाईँको लागि सबैभन्दा शुभ रङ रहेको छ गुलाबी रङ। अर्को रहेको छ वृश्चिक राशि। मित्र मण्डल, नेटवर्किङ क्षेत्रबाट तपाईँलाई अत्यन्तै राम्रो हुनेछ र तपाईँ सामाजिक सञ्जालमा पनि तपाईँको लागि अत्यन्तै शुभ हुनेछ। आर्थिक पक्ष धेरै बलियो हुनेछ यो महिनामा। शनि मीन राशिमा हुँदाखेरि तपाईँका चाहिँ अनुकूलता तपाईँको पक्षमा धेरै निर्णयहरू हुनेछन्। प्रेम जीवन अत्यन्तै शुभ हुनेछ, प्रेम जीवन तपाईँको लागि लाभदायक हुनेछ। स्वास्थ्यबाट अत्यन्तै ख्याल गर्नुहोला। तपाईँले चाहिँ यो नशा सम्बन्धी समस्यामा एकदम ख्याल गर्नुहोला र आफूभन्दा ज्येष्ठ सदस्यहरूको आशीर्वादले तपाईँले चाहिँ यो महिनामा उनीहरूको चाहिँ निर्देशन अनुसार काम गर्दाखेरि अत्यन्तै शुभ हुनेछ। यो महिनाको लागि शुभ रङ तपाईँको बैजनी कलर हुनेछ। अर्को रहेको छ धनु राशि। पेसा, प्रतिष्ठा, उचाइ बढ्ने महिना यो रहेको छ। गुरु मिथुन राशिमा भएकाले साझेदारीमा चाहिँ अत्यन्तै सावधानी अपनाउनु होला। साझेदारी काम गर्दाखेरि ख्याल गर्नुहोला। आर्थिक पक्ष सुदृढ हुनेछ। वैवाहिक जीवनमा सुमधुर सम्बन्ध कायम हुनेछ। यात्राबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। आध्यात्मिक क्षेत्रमा लाग्ने चाहिँ तपाईँलाई चाहिँ प्रेरणा मिल्नेछ र अभ्यास, विभिन्न किसिमका चाहिँ क्रियाकलापले तपाईँको मन शान्त पार्न सक्नुहुनेछ। यो महिनामा तपाईँले नयाँ योजनाहरू बनाउनुभन्दा पनि आफ्ना पुराना योजनाहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। धर्मकर्ममा लाग्दाखेरि राम्रो हुन्छ। तपाईँको यो महिनामा शुभ रङ रहेको छ पहेँलो अनि सुनौलो। त्यसै गरी अर्को रहेको छ मकर राशि। धार्मिक अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति हुनेछ, राम्रो हुनेछ। नयाँ कुरा सिक्न सक्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। शनि मीनको चाहिँ दृष्टिले पारिवारिक सहयोग तपाईँलाई चाहिँ उनीहरूले अपेक्षा गरे अनुसारको सहयोग प्राप्त हुनेछ, उनीहरूको साथ सहयोग प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको धेरै मान्छेले प्रशंसा गर्नेछन्, त्यसबाट लाभ प्राप्त गर्नुहुनेछ। प्रेम जीवन मध्यम रहनेछ। स्वास्थ्यमा तपाईँको चाहिँ हाड जोड्ने घुँडाहरू सम्बन्धी समस्या हुनसक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला। तपाईँको शुभ रङ रहेको छ यो महिनामा खैरो। अर्को रहेको छ कुम्भ राशि। राहु कुम्भ राशिमा भएकाले विचार अस्थिरता हुन सक्नेछ, विचारमा ख्याल गर्नुहोला। तपाईँको सोचाइ छिनछिनमा परिवर्तन हुन सक्नेछ। खर्च लगानीमा सोच विचार गरेर मात्रै काम गर्नुहोला। पारिवारिक पक्षमा सहयोग प्राप्त हुनेछ। मङ्गल तुला राशिमा भएकाले विदेश अध्ययन सम्बन्धी कार्य योजनामा तपाईँ लाभदायक हुनेछ र आध्यात्मिक क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो छ। धर्मकर्ममा चाहिँ ध्यान दिनुभयो भने धेरै राम्रो शुभ हुनेछ। विदेशको ढोका यो महिनामा खुलेको छ। त्यसै गरी यो महिनामा तपाईँको लागि सबैभन्दा शुभ रङ रहेको छ बैजनी निलो। अर्को रहेको छ मीन राशि। मीन राशि भएकाको लागि जिम्मेवार बढेर जानेछ। काममा धैर्यता अपनाउनु होला। वैवाहिक सम्बन्धमा धैर्य, संवाद र एक आपसमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्नेछ र विशेष गरेर आर्थिक पक्ष चाहिँ तपाईँको सुध्रेर जाने महिना रहेको छ। आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ मन जानेछ। यो तपाईँको लागि लाभदायक पनि हुनेछ। आध्यात्मिक क्षेत्रको अभ्यास ध्यानले तपाईँलाई चाहिँ राम्रो गर्नेछ। स्वास्थ्यमा मानसिक तनाव बढी हुन सक्छ, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। यो महिनामा नयाँ योजना बनाउन भन्दा पनि तपाईँका आफ्ना पुराना योजनाहरूलाई अगाडि बढाउनु भयो भने अत्यन्तै शुभ हुनेछ। यो महिनाको शुभ रङ तपाईँको लागि निलो रहेको छ। यी थिए यो महिनाको मासिक राशिफल। अत्यन्तै सटिक रूपमा यहाँहरू समक्ष राखेको थिएँ र तपाईँको कुण्डलीको ग्रह स्थिति अनुसार पनि अन्य धेरै कुराहरू फरक पर्न सक्छ, तर वास्तविकता यी राशिका चाहिँ स्वभावत कुराहरू मैले यहाँहरूलाई राखेँ। भिडियो साथीभाइलाई सेयर गर्नुहोला र एक आपसमा चाहिँ तपाईँले चाहिँ सेयर गरेर एक आपसमा राशिफलको विषयमा जानकारी लिनुहोला र मलाई तपाईँले जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यो प्लेटफर्ममा मलाई फलो गर्नुहोला। नमस्ते, जय श्री सीताराम।